न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। सत्तारूढ नेकपा र राजपा बीच गएको बुधबार अचानक दुई बुँदे सहमति भएपछि नेपालको राजनीतिमा एक प्रकारको तरङ्ग उत्पन्न भएको छ। नेकपाले तराईका दुई राजनैतिक शक्ति समाजवादी पार्टी र राजपालाई पालै पालो खेलाइरहेको विश्लेषण कतिपयको रहेको छ। विपरीत ध्रुवका मानिने राजपा र नेकपा बीचको यो साँठगाँठ बाहिरी तत्त्वको चलखेलका कारण भएको भन्नेहरू पनि यहाँ रहेका छन्। जे भए पनि धेरै अर्थमा यो सहमति स्वाभाविक लाग्दैन।
नेपाल कम्युनिस्ट पार्टी र विशेष गरी प्रधानमन्त्री केपी ओलीको खरो आलोचनामा उत्रिने राष्ट्रिय जनता पार्टी नेपाल बुधबार आश्चर्यजनक ढङ्गबाट नेकपासँग दुई बुँदे सहमति गर्न पुगेको छ। प्रधानमन्त्री केपी ओलीलाई मधेस विरोधीको ट्याग लगाउने राजपाका संयोजक राजेन्द्र महतो नै आफ्ना विगतका सबै एजेन्डा रहस्यमय ढङ्गले परित्याग गर्दै नेकपासँग सहमति गर्न पुगे। संविधान संशोधनको एकोहोरो रट लगाएर 5 महिना नाकाबन्दीलाई साथ दिएर राष्ट्रघात गर्न पुगेको राजपा बिना कुनै उपलब्धि नेकपासँग दुई बुँदे सहमति गरिरहँदा अनेक कोणबाट प्रश्न जन्मिएका छन्। पहाड जत्रा एजेन्डा बोकेर हिँडेको राजपाले राष्ट्रिय सभामा दुई सांसदका लागि आफ्ना विगतका सम्पूर्ण अडान, माग र एजेन्डा परित्याग गर्नु राजनीतिक दृष्टिले घोर आश्चर्यजनक मानिएको छ।
राष्ट्रिय जनता पार्टी नेपाल सिद्धान्तको राजनीति गर्छ, नीतिको राजनीति गर्छ। हामी जबसम्म रेशम चौधरी लगायत आन्दोलनकारीहरूमाथिबाट मुद्दा फिर्ता हुँदैन, जबसम्म हामीले त्यत्रो शहादत दिए पश्चात गरिएको आन्दोलन भनेको संविधान संशोधन थियो, संविधानको संशोधन हुँदैन, आन्दोलनताका थुप्रैलाई क्षति भएको थियो जसको क्षतिपूर्ति दिइँदैन, तबसम्म हामी कुनै सरकारमा जानेवाला छैनौँ।
यति मात्र होइन, संविधान संशोधनको एजेन्डामा नेकपा नेतृत्वको सरकार इमान्दार नभएको भनेर राजपाले सङ्घीय सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइसकेको थियो। राजपाका नेताहरूको नजरमा केपी ओली, उनको नेकपा र सङ्घीय सरकार नै नस्लवादी सरकार हो। यो नस्लवादी सरकारमा सहभागी हुने समाजवादी पार्टी र अध्यक्ष उपेन्द्र यादवलाई राजपाका नेताहरू अवसरवादी भन्ने गर्थे। नस्लवादी केपी ओली र अवसरवादी उपेन्द्र यादव भन्ने मन्त्र जपेको पनि राजपाले केही वर्ष नै भयो। मधेसको वास्तविक राजनीतिक शक्ति आफूलाई ठान्ने, समाजवादी पार्टीलाई अवसरवादी ठान्ने राजपाले बिना कुनै उपलब्धि नेकपासँग सहमति गरेको छ। 4 सांसद बाँडफाँडभन्दा बढी अर्थपूर्ण मानिएको यो सहमतिको अन्तर्य आगामी दिनमा पनि राजनीतिक सहकार्य गर्नेछ।
स्वाभाविक तालमेल हो। प्रत्येक राजनीतिक दलले आफूलाई सिद्ध गर्ने स्थान भनेको निर्वाचन हो। एउटा निर्वाचन अहिले आइपरेको छ, त्यो भनेको राष्ट्रिय सभाको सदस्यको निर्वाचन। पुस 20 गते उम्मेदवारी दर्ता छ, माघ 9 गते तपाईँलाई त्यसमा चुनावै छ। त्यसमा विजय हुनको लागि कुनै पनि पार्टीले, उम्मेदवारी दिने पार्टीले विजय हुने सबै हत्कण्ठा अपनाउँछन्।
2075 साल जेठ 14 गते तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालले नेकपाका दुई अध्यक्ष केपी ओली र पुष्पकमल दाहालसँग दुई बुँदे सहमति गर्दै सरकारमा सामेल भएको थियो। त्यो सहमतिमा सहमतिका आधारमा मुलुकको आवश्यक हेरेर संविधान संशोधन गरिनेछ भन्ने शब्द परेको थियो। तर अहिले राजपाले त संविधान संशोधनको कुनै पनि विषय राख्दै नराखी नेकपासँग सहकार्य गर्न सहमति गरेको छ।
भविष्यमा छलफल गर्ने, सहकार्य गर्ने, अन्य कामहरू पनि सँगै गर्ने भन्ने कुरा हामीले उल्लेख गरेका छौँ। तर अहिले विशुद्ध रूपमा हामी राष्ट्रसभाको निर्वाचनको लागि आफूबीच सहमति गरेका हौँ।
दुई पार्टीबीच कुनै पनि प्रकारको गुण र चरित्र नमिल्दा नमिल्दै पनि यस खाले सहमति कुन शक्तिले गराइदियो होला त?
अब उनीहरूको भित्र मनसाय अर्कै छ भने त फेरबदल हुन पनि सक्ने हो, किनभने यो केपी ओली सरकारको जो व्यापक पुनर्गठन भयो गत महिना, त्यो पुनर्गठन भन्नुको मुखमा चाहिँ भारतबाट श्याम शरण आएर होटलमा बसेका थिए। हामीले चाहिँ अब जहिले पनि विदेशी पाहुनाहरू आउँदाखेरि एउटा कुरा भन्ने, एउटा दोषारोपण लाउने, बदनाम गराउने यो शैली अभ्यासमा ल्याएका थियौँ विगतमा। कतिचोटि त्यो गर्ने, अब छोडौँ भन्ने अभिप्राय हाम्रो थियो। यथार्थमा जसरी क्याबिनेट बन्यो, त्यो क्याबिनेट बन्दाखेरि चाहिँ वास्तवमा त्यो प्रयोजनार्थ नै श्याम शरण आएको भन्ने कुरा देखियो।
नाकाबन्दीको विरोध गरेर राजनीतिमा शक्तिशाली भएका केपी ओली र भारतले लगाएको नाकाबन्दीमा घुँडा धसेर समर्थन गरेको राजपा र समाजवादीसँग नेकपाको दोस्ती पनि अनौठो नै छ। राजपाको झन्डा बोक्दा बोक्दै सूर्य चिन्हबाट चुनाव जित्ने हृदयेश त्रिपाठी अहिले मन्त्री भएका छन्। नेकपाकै मतमा नाकाबन्दी राष्ट्रघात थियो। त्यही नाकाबन्दी ठिक हो भन्ने प्रमाणित गर्न न्वारनदेखिको बल लगाउने हृदयेश त्रिपाठी मन्त्री भइरहँदा लालबहादुर पण्डितहरू किन सरकारबाट बाहिरिनु पर्यो भन्ने प्रश्न पनि गरिन्छ। कुनै न कुनै शैली र व्यवहारले केपी ओलीमाथि जाई लाग्ने समाजवादी र राजपा पालै पालो नेकपासँग दोस्ती गर्न पुगेका छन्। नेकपा र राजपा बीच सहमति भएपछि समाजवादीका अध्यक्ष बाबुराम भट्टराईले त मालिक र दास बीचको सम्बन्ध भनेर टिप्पणी नै गरे।
समाजवादी पार्टीले नै दुई बुन्दे गर्दा त्यो धूर्तहरूको नहुने, त्यो फुटाउ राजगर नहुने, राजपाले के भन्छ एउटा एक प्रकारको सहमति गरेर निर्वाचनमुखी गर्यो भने त्यो फुटाउ हुने, धुर्त्याइ हुने। अप्ठ्यारो लाग्यो, सुन्दै अप्ठ्यारो लाग्यो। उहाँले यस्तो भन्नुभएको छ भने गलत बोल्नुभयो हो, बेकार बोल्नुभयो।
तर्क र दाबी आआफ्नो हुन सक्छ, तर पनि यति बेला नेकपासँग राजपाको सहमति स्वाभाविक भने छैन।
राजपाका नेताहरू भन्ने गर्थे कि प्रधानमन्त्री केपी ओली नस्लवादी छन्। नेपालका नेताहरूले पारीको भात खाएर पारीबाटै वारीतिरका प्रहरीलाई ढुङ्गा हान्ने, विदेशीको नाकाबन्दीमा साथ दिने भन्दै समाजवादी, राजपा लगायत दलको आलोचना गर्थे। समय चक्रमा नाकाबन्दीका मतियार भनिएकाहरू पनि नेकपाका लागि मित्र शक्ति भए। नस्लवादी ओली पनि राजपाका लागि अब हम सफर बनेका छन्। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। भारतमा अहिले कट्टर हिन्दूवादी दल भारतीय जनता पार्टी सत्तामा रहेको छ। भाजपाको चाहना नेपाल हिन्दू राष्ट्र बनोस् भन्ने थियो भन्ने गरिन्छ। त्यस्तो भएन। अर्कोतर्फ प्रदेश 2 मा मुस्लिम धर्मावलम्बी लालबाबु राउत मुख्यमन्त्री बने। राउतप्रति भारतीयहरू सकारात्मक छैनन् भन्ने टिप्पणी पनि हुन्थ्यो। यद्यपि यस खाले तर्क वितर्कको विश्वस्त आधारहरू देखा परेका छैनन्। लालबाबु राउतले भने पटक पटक सङ्घीय सरकारमाथि धावा बोलिसकेका छन्। प्रदेशको अधिकार सङ्घले हनन गरेको आरोप उनले धेरै पटक लगाइसकेका छन्। प्रदेश 2ले आफ्नै प्रहरी आफ्नै कर्मचारी राख्ने प्रक्रिया पनि सुरु गरिसकेको छ। मुख्यमन्त्री राउत जति पहिले ढुक्कका साथ सरकार सञ्चालन गरिरहेका थिए, बदलिएको परिवेशमा त्यो त्यति सहज नहुने आकलन पनि भइरहेको छ।
केन्द्रमा नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय जनता पार्टीले हात मिलाएपछि यसको प्रभाव प्रदेश 2 मा कस्तो पर्ला भन्ने विश्लेषण सुरु भइसकेको छ। अहिले प्रदेश 2 मा राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीबीच गठबन्धन सरकार छ। समाजवादी पार्टीसँग प्रदेश 2 मा 29 सांसद छन्। त्यो भन्दा अलिकति कम अर्थात् राजपासँग 25 सांसद छन्। 4 सांसद बढी भएका कारण प्रदेश 2 को नेतृत्व समाजवादीका लालबाबु राउतले गरिरहेका छन्। अझ रोचक त के छ भने प्रदेश 2 को सबैभन्दा शक्तिशाली दल नेकपा नै हो। नेकपासँग 33 सांसद छन्, तर पनि नेकपा प्रदेश 2 को प्रतिपक्षी दल हो। नेकपाको 33 सिटले प्रदेश 2 को गठबन्धनलाई कुनै पनि बेला प्रभावमा पार्न सक्छ। केन्द्रमा समाजवादी र नेकपा बीचको गठबन्धन भइरहेका कारण प्रदेश 2 को समीकरण नबदलिने पक्का ठानेर मुख्यमन्त्री लालबाबु राउतले पटक पटक संघीय सरकारमाथि धावा बोल्दै पनि आए। कतिपय मामिलामा मौखिक त कतिपय विषयमा मुद्दा मामिलामै मुख्यमन्त्री राउत उत्रिए पनि। संघीय सरकारका मन्त्रीहरूलाई समेत मुख्यमन्त्री राउतले धावा नबोलेका भने होइनन्। प्रदेश 2 को समीकरण बदलिने नेकपाका नेताहरूले चेतावनी दिँदा समेत राउतले उल्टै हिम्मत भए गर्न सकेको गरे हुन्छ भन्ने आशयको जवाफ दिने गर्थे।
अब भने समाजवादीको शक्तिले पाउँदै आएको आड धर्मराएको छ, किनकि केन्द्रमा नेकपाले राजपासँग राष्ट्रिय सभाका सांसदहरूको मामिलामा सहमति गरेपछि यो सहमतिको प्रभाव प्रदेश 2 सम्म पुग्ने आकलन भइरहेको छ।
अहिले त राष्ट्रसभा मात्रमा सहकार्य गरेका छौँ, भोलि प्रदेश सरकारमा पनि सहकार्य गरौँ, भोलि सङ्घीय सरकारमा पनि सहकार्य गरौँ, भोलि राष्ट्र राजनीतिमा पनि सहकार्य गरौँ, भोलि अन्य दिनहरूमा अन्य क्रियाकलापमा पनि सहकार्य गरौँ, मुलुक कसरी बनाउने भन्ने निधोहरू पनि सहकार्य गरौँ। तर त्योभन्दा पहिले मन मिल्नु पर्यो, सिद्धान्त मिल्नु।
दुई पार्टीको सहमति नम्बर 2 मा आगामी दिनमा पनि सहकार्य गर्ने भन्ने शब्दले पनि यी पार्टीबीच केही समय सहकार्य हुने सम्भावना देखाएको छ। यदि यस्तै भयो भने प्रदेश 2 मा राजपा र नेकपा गठबन्धनको नयाँ सरकार गठन हुन सक्छ। प्रदेश 2 मा 107 सदस्य छन्। नेकपाको 33 र राजपाको 25ले 58 हुन्छ। यो आँकडामा यदि कंग्रेसको 19 मिस्यो भने 77 पुग्छ, जुन 2/3 बहुमत पनि हो। हुन त नेकपा र समाजवादी बीचको समीकरणबाट पनि प्रदेश 2 मा 62 सांसद सहितको सरकार गठन हुन सक्छ, तर यो सम्भावना खास देखिन्न। केन्द्रमा उपेन्द्र यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानूनमा नसोधी हुत्याइदिएका प्रधानमन्त्री ओलीले प्रदेश 2 मा पनि कुनै नयाँ फेरबदल गरिदिन सक्ने सम्भावना छँदैछ। यो सम्भावनाका कारण स्वाभाविक रूपमा समाजवादी र प्रदेश 2 को सरकारमाथि खतराको घन्टी बज्न थालेको छ।
प्रदेश 2 मा नेकपाले हस्तक्षेप गर्न सक्छ, त्यस्तो भयो भने आश्चर्य नमाने हुन्छ। नेपालका राजनीतिक दलहरूमा सत्ता विमुख भएर बस्ने धैर्यता अत्यन्तै कम रहेको छ। यही भएर पनि हुन सक्छ राजपाले पनि अहिले कदम चालेको छ। प्रदेश 2 मा पनि नेकपाले प्रक्रिया थाल्न सक्छ। प्रदेश 2 को सबैभन्दा ठुलो राजनीतिक शक्ति भएर पनि हामी किन प्रतिपक्षमा बस्ने भन्ने स्वाभाविक तर्क नेकपाका सांसदहरूले गर्न सक्छन्। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। राजपासँग भएको सहमतिप्रति नेकपाकै नेताहरूले समेत आश्चर्य व्यक्त गरे। कतिपय माथिल्लो तहकै नेताहरूलाई पनि राजपासँग नेकपाको सहमति हुँदै गरेको छनक थिएन। नाकाबन्दी पक्षधर हृदय त्रिपाठीलाई मन्त्री बनाउनु, सोही खेमाको राजपासँग सहमति कायम गर्नुले आश्चर्य जन्माएको छ र यी सबै काम गर्न नेकपालाई केले हौसला दिएको हो? यो प्रश्न पार्टी बैठकमा समेत नेता भीम रावलले गरेका छन्। नेकपा र राजपा बीचको सहमतिले समाजवादी पार्टीमा पनि खैला बैला मचिएको छ।
स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा उपेन्द्र यादवको शैलीबाट प्रधानमन्त्री केपी शर्मा ओली सन्तुष्ट थिएनन्। स्वास्थ्य सम्बन्धी तमाम विषय छाडेर यादवको अधिकांश समय विदेश यात्रामै हुने गर्थ्यो। सबैभन्दा बढी विदेश यात्रा गर्ने मन्त्रीमा पनि यादव नै गनिन थाले। किसानको कोटामा समेत आफै चीन भ्रमणमा जाने अघिल्ला कृषि मन्त्री चक्रपाणी खनाल मात्रै होइन, यादवको नाम पनि डुलुवा मन्त्रीका रूपमा चित्रण हुन थालेको थियो। त्यही बेला डेङ्गुको प्रकोपले देश नै थलियो, तर विभागीय हुनुको नाताले यादवले सामान्य जिम्मेवारी पनि लिएनन्। न त्यस्तो बेला उनको क्रियाशीलता देख्न पाइयो। उपप्रधानमन्त्री जस्ता व्यक्ति 7-7 दिन लामो दिल्ली भ्रमणमा रहेकै बेला प्रधानमन्त्री ओलीले यादवलाई स्वास्थ्य मन्त्रालयबाट हटाइदिए। उनका एक राज्य मन्त्री पनि खोसिदिए। त्यो बेला प्रधानमन्त्री ओलीको स्पष्ट सन्देश थियो, हामीलाई समाजवादी पार्टी चाहिएको छैन, सरकारबाट हटे हुन्छ।
समाजवादी जो दल छ त्यो दल अहिले सत्ता साझेदार थियो, उनलाई चाहिँ जस्तो प्रकारले अपमानित व्यवहार गरे जस्तो देखिन्छ, त्यहाँबाट उनलाई त्यहाँबाट बाहिर पठाउने दुराशय सरकारसँग छ भन्ने देखिन्छ र त्यो दुराशयको सापेक्षतामा जो राजपावालासँग जुन सहकार्यको हात सरकारले बढाइरहेको छ, यो एउटा दूरगामी महत्त्वको र अर्थपूर्ण एउटा राजनीतिक कदम हो भन्ने कुरा चाहिँ पुष्ट देखिन्छ।
समाजवादीका अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि उपेन्द्र यादवलाई सरकार छाड्न दबाब दिन थाले। त्यही बेला भारतले खर्लप्प निलेको कालापानी क्षेत्रको विषय उत्कर्षमा थियो। प्रधानमन्त्री ओलीले सबै दललाई कालापानीका विषयमा एक ढिक्का बनाउने भन्दै सर्वदलीय बैठक बोलाएका थिए।
कालापानीका सम्बन्धमा सबै दलको एक मत पनि देखियो। त्यो बेला सरकार छाड्दा गलत सन्देश जाने र सरकारलाई नै सहयोग गर्नुपर्ने भन्दै उपेन्द्र यादवले सरकार छाड्न मानेनन्। उल्टो उनले हिसिला यामीलाई राष्ट्रिय सभामा सांसद बनाउने तुरुप बाबुराम भट्टराईमाथि फाले, जसका कारण सरकार छाड्नुपर्छ भन्ने बाबुराम भट्टराईको जोड बलले कुनै काम गरेन। अहिले त राजपासँग नेकपाले सहमति नै गरेपछि प्रदेश 2 को 4 सांसदमा हिसिला यामीको कुनै सम्भावना पनि रहेन। अब बाबुराम भट्टराईले केही नभने पनि उपेन्द्र यादव सत्ताबाट विमुख हुने सम्भावना बढ्दै गएको छ।
किक आउट गर्ने र कसैलाई सरकारमा ल्याउने यो अधिकार नेपालको संविधानले सामान्य प्रधानमन्त्रीलाई दिएको छ। सामान्य प्रधानमन्त्रीजीले आफू अनुकूलको मन्त्री परिषद गठन गर्न सक्ने एउटा छुट छ उहाँलाई। यो प्रश्नको समुचित जवाब सामान्य प्रधानमन्त्रीजीले दिनुहुन्छ होला। जसमा राष्ट्रिय जनता पार्टीलाई इन गर्ने कुरा छ, कसैलाई आउट गर्ने कुरोसँग मेरो सरोकार भएन। राजपा नेपाललाई सरकारमा इन गर्ने अथवा सरकारमा सामेल गर्ने यो इच्छा सामान्य प्रधानमन्त्रीजीको 2 वर्षदेखि छ। 2 वर्ष उहाँ प्रधानमन्त्री बनेको सुरुको दिनदेखि अहिलेसम्म कुनै कतिौँ पटक हामीलाई सरकारमा सामेल हुनु, सँगै हिँडौँ भनेर भनि नै रहनु भएको छ।
प्रधानमन्त्री ओली राम्रो कार्य सम्पादन नगरेकै कारण उपेन्द्र यादवप्रति पूर्वाग्रह भएको मान्न सकिने आधार भने छैन। आफ्नै दलका गोकर्ण विष्ट, लालबाबु पण्डित लगायतलाई क्याबिनेटबाट गलहत्याएर हृदय त्रिपाठी, मोतीलाल दुगड आदिलाई स्वागत गरिरहँदा विषयको अन्तर्य अरू नै रहेको धेरैले अनुमान गरेका छन्।
राष्ट्रिय सभामा हिसिला हेमीलाई सांसद बनाउने भनेर उपेन्द्रले बाबुरामलाई थमथमाउँदै आएको विषय चर्चामा छ। नेकपासँग मिलेर थप राजनीतिक फाइदा लिने अवस्थामा समाजवादी पार्टी छैन। प्रतिनिधि सभाका सभामुख र उपसभामुखका लागि निर्वाचन पनि हुने नै छ। यी दुई पदका लागि अब नेकपाले समाजवादीसँग होइन राजपासँग पद बाँडफाँड गर्नेछ। अर्थात् राजपा र नेकपा बीचको सहमतिले सबैभन्दा बढी घाटा समाजवादी पार्टीले बेहोर्दैछ भनियो भने गलत नहोला। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।